त्यस्तो किसिमको कार्यक्रम टाइमिङको कुराहरू त हामीले यो इस्टर महोत्सव जुन समिति छ, उपत्यका ब्यापी इस्टर महोत्सव भनेर त्यो समितिले गरेको छैन। तर यो गर्न पनि पर्दैन, किनभने चर्चले गर्दै आएको कुरा हो। हाम्रो जोड चाहिँ यति बेला के छ भने घरैमा बसेर बाइबल पढौँ, बाइबलबाट सिकौँ, प्रार्थना गरौँ, आफ्नो आफ्नो मण्डलीको लागि प्रार्थना गरौँ। म यसमा के भन्न चाहन्छु भने चर्च सधैँभरि रहन्छ। यो चर्च भवनमा आएर सेवा गर्दैमा चर्च हुन्छ भन्ने कुरा होइन। र अहिले जुन सरकारले घोषणा गरेको छ अब चर्चमा भेला नहुनु भन्ने कुरा नै गरिसकेको छ, त्यो अवस्थामा हामी भेला हुन सक्दैनौँ। त्यसको मतलब चाहिँ अब चर्च गयो, अब चर्च छैन भन्ने कुरा बिल्कुलै होइन। चर्च जहिले पनि रहिरहन्छ। पहिलो शताब्दीका विश्वासीहरू उनीहरूको त्यति बेला कुनै चर्च बिल्डिङ थिएन, तर आफ्नो आफ्नो घरमा रहेर कति ठुलो घरमा अलि धेरै विश्वासीहरू सङ्गति गर्थे होला, सानो घरमा थोरै हुन्थ्यो होला नि, तर घर घरमा उनीहरू बसेर सङ्गति गर्थे। चर्च त्यति बेला पनि थियो। चर्च वास्तवमा अझ बढेर गएको थियो। त्यस कारण अहिले पनि हामीले त्यसरी बुझ्नुपर्छ। अब यो त सबैको लागि हो। येशू ख्रीष्ट संसारमा कुनै एउटा जातिको लागि मात्रै आउनुभएको थिएन, सम्पूर्ण मानव जातिको लागि आउनुभएको थियो। र अर्को कुरा येशूको मृत्युको सम्बन्धमा हामीले के चाहिँ बुझ्नुपर्छ भनेदेखि उहाँ नमरे पनि हुन्थ्यो कि भन्ने प्रश्न पनि हुन्थ्यो होला अवश्य नै। तर अब बाइबलले हामीलाई के स्पष्ट पारेको छ भने बिना प्रायश्चित मानिसको पाप क्षमा हुन सक्दैन। प्रायश्चितको निम्ति बलिदानको आवश्यकता थियो।
जयमसीह साथै नमस्कार। म कार्यक्रम प्रस्तुता सुनिल राज लामा उपस्थित भइसकेको छु क्यामेरामा आशिष सुनुवारको साथमा। विशेष गरी यो समय भनेको इस्टर र गुड फ्राइडे विशेषको समय, यो माहौल हो। तपाईँलाई थाहा छ ख्रीष्ट येशू हाम्रो लागि मर्नुभएको दिन अनि फेरि हामीलाई बचाउनको लागि, हामीलाई अनन्त जीवन दिनको लागि बौरी उठ्नु भएको दिन नजिकिँदैछ। तपाईँलाई थाहा छ अनि हामीले त्यसैको लागि प्रार्थना गरिरहेका छौँ। तपाईँले पनि गरिरहनु भएको छ, कतिलाई त थाहा छैन, अब थाहा पनि पाउनुभयो होला भिडियो हेर्दै गर्नुहुँदाखेरि। त्यसैले केही अपडेटहरू तपाईँ समक्ष हामीले राखिरहेका छौँ यो लकडाउनको अवस्थामा पनि। त्यसै क्रममा विशेष गरी आज हामीसँग हुनुहुन्छ पाहुनाको रूपमा उपत्यका ब्यापी इस्टर महोत्सवका अध्यक्ष रेभरेन्ड पास्टर डाक्टर सिमोन पाण्डेजी हुनुहुन्छ। उहाँ आशाको सन्देश नेपालको कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग गरिएको केही कुराकानी तपाईँ समक्ष राख्नेछु र केही सन्देश पनि तपाईँ समक्ष राख्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् भन्न चाहन्छु।
धन्यवाद तपाईँले यो मौका दिनुभएको लागि र सबैलाई मेरो जय मसीह।
हजुर, विशेष गरी यो लकडाउनको प्रभाव कतिको परिरहेको छ तपाईँको कार्यालयमा अथवा तपाईँको व्यक्तिगत जीवनमा?
यो लकडाउन को प्रभाव त सबै ठाउँ परेकै छ र अहिलेको विषम परिस्थिति हामी सबैलाई थाहा छ। यो जनतालाई दुःख दिन गरेको सरकारको घोषणा होइन, यो त जनतालाई सहायता गर्न, सुरक्षा दिन नै हो। त्यसकारण कतिपय असहज परिस्थिति भए तापनि यसलाई हामी सहज प्रकारले लिन परेको छ। हामीले आशाको सन्देश नेपालबाट त्यसरी नै लिएका छौँ। म एउटा चर्चको पास्टर पनि भएको कारणले चर्चमा पनि अप्ठ्यारो छ। कतिपय अवस्थामा हामी सँगै चर्चमा बसेर सेवा आराधना गर्न त पाउँदैनौँ र पनि घर घरमा बसेर सङ्गति गर्ने कुराहरू भइरहेकै छ। त्यसकारण यो लकडाउनले केही न केही असर पारेको छ, तर हामीहरूले यसमा सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
भनेपछि सरकारलाई हामीले सहयोग गर्नुपर्छ। यही सहयोग गर्ने क्रममा यसपालिको इस्टर र्याली पनि क्यान्सिल भएको छ अनि यो चाहिँ हाम्रो सम्पूर्णलाई हामी थाहा गराउन चाहन्छौँ। विशेष गरी तपाईँहरूले कसरी जानकारी गराइरहनु भएको छ यो इस्टर अथवा गुड फ्राइडेको बारेमा कसरी थाहा गराइरहनु भएको छ? अब हामी यसपालि यसरी गर्छौँ गर्दैनौँ भनेर केही सूचना पठाउनु भएको छ कि अथवा यो लकडाउनले गर्दाखेरि सबै मण्डलीले बुझ्नु भइसक्यो होला भनेर बसिरहनु भएको छ कि के छ?
अवश्य यसको बारेमा सूचनाहरू त भएकै छ। हाम्रा कमिटीका भाइहरूले सम्बन्धित मण्डलीहरूलाई जानकारी दिनुभएकै छ। एक अर्को कुरा मण्डलीहरू सबैलाई थाहा छ कि अहिलेको अवस्थामा र्याली गर्न सकिँदैन, ठुलो ग्यादरिङ गर्न पनि सकिँदैन भन्ने कुरा पनि थाहा छ। त्यसो भए तापनि हामीले यो इस्टर महोत्सव समितिको तर्फबाट यसलाई विधिवत रूपमा अहिले नगर्ने भन्ने निर्णय गरेका छौँ। त्यो निर्णयको जानकारी हाम्रा कोअर्डिनेटर भाइहरूले गरेका छन्, दिएका छन् सबै मण्डलीहरूलाई।
विशेष गरी अहिले यो लकडाउनले गर्दाखेरि इस्टर र्याली क्यान्सल भएको छ, हामी सबैलाई थाहा भएकै कुरा हो। अनि इस्टर र्याली गएको वर्षहरूमा त मजाले भव्यका साथ भएको, सायद आउने वर्ष पनि हुन्छ होला। यो भन्दै गर्दाखेरि इस्टर र्याली गर्नै पर्छ भन्ने चाहिँ के कुराले चाहिँ गर्नै पर्छ अथवा नगर्दा पनि हुने रहेछ नि त, अहिले लकडाउन हुँदा पनि नगर्दा पनि हुने रहेछ, गर्नै पर्छ भन्ने चाहिँ के कुरा छ त्यस्तो?
त्यस्तो गर्नै पर्छ भन्ने कुरा त छैन, नगरे पनि भइरहेछ। अवश्य भाइले भनेको कुरा सत्य हो। गर्नुको मुख्य उद्देश्य एउटा त हामीले सेलिब्रेट गर्ने हो, उत्सव मनाउने हो। येशूको पुनरुत्थानको उत्सव हामी मिलेर चर्च चर्चमा गर्छौँ, तर चर्चहरू मिलेर पनि गरौँ भन्ने एउटा मुख्य उद्देश्य त्यही नै हो। अर्को कुरा हामीले मानिसहरूलाई जानकारी पनि दिनु हो कि येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको छ, जसलाई हामी पुज्छौँ, जसलाई हामी मान्छौँ, जसको आराधना गर्छौँ, उहाँ जीवित हुनुहुन्छ भन्ने कुराको सन्देश पनि दिनुभयो। त्यसकारण तर अब यो हामीले चर्च चर्चमा गर्दै आएका पनि छौँ। यस्तै किसिमको र्याली नै गरेर मात्रै हुन्छ भन्ने कुरा होइन, नगर्दा पनि हुन्छ। तर अब जसरी विगत वर्षहरूमा हामीले जुन प्रकारको मिलेर वर्ष बडो हर्षोल्लास साथ मनायौँ, त्यति बेलाको अवस्था त्यस्तै थियो र अहिले पनि मनाउन लागिरहेका थियौँ। तर अहिलेको विषम परिस्थितिले गर्दा हामीले यसलाई क्यान्सल त गर्न परिहाल्यो। तर क्यान्सल गरे तापनि सबैले बुझ्छन्, सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले बुझेका छन्। त्यसकारण मलाई लाग्छ कुनै यसले के अरे कुनै प्रकारको प्रतिकूल असर चाहिँ परेको छैन चर्चमा भन्ने मेरो विश्वास छ।
अहिलेको यो बन्द भइरहेको यो अवस्थामा तपाईँहरूले जुन क्यान्सल गर्नुभयो होइन, यही भन्दै गर्दाखेरि अब आउने वर्षमा चाहिँ अझ भव्यसँग गर्छु भन्ने केही योजना तपाईँहरूले बनाउनु भएको छ त्यस्तो कि, अथवा आउने वर्षको लागि आउने वर्ष मात्र थाहा हुन्छ भन्ने केही छ कि के हो?
त्यस्तो योजना अहिले बनाएको छैन। अब अवश्य त्यति बेलाको परिस्थिति अर्कै होला। यदि बढी स्वतन्त्रता हामीले पायौँ भने बढी भव्यता साथ गर्न पनि सक्छौँ। त्यस कारणले चाहिँ अब आउने वर्ष को बारेमा आउने वर्ष नै हामी विचार गर्न सक्छौँ, त्यति बेला निर्णय गर्न सक्छौँ।
जस्तै अब यसपालि त र्यालीमा भाग लिन सकिएन, अझ कतिलाई चाहिँ कोरोना भाइरसको समाचार सुन्दा सुन्दा त लकडाउनको कारणले र कोरोना भाइरसको त्यो त्रासको समाचार सुन्दा सुन्दा त इस्टर सन्डे र गुड फ्राइडे पनि कहिले हो भन्ने कुरा नै थाहा भइरहेको छैन यतिखेर। यो अवस्था भइरहँदा चाहिँ कसरी सन्देश दिन चाहनुहुन्छ? यो टिभी हेरिरहनु भएको, अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई कसरी सन्देश दिन चाहनुहुन्छ तपाईँ चाहिँ?
सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सन्देश चाहिँ के छ भनेदेखि हामी येशू ख्रीष्टको पुनरुत्थानको उत्सव मनाउँदैछौँ। यो लकडाउन होस् या नहोस्, हामी ठुलो समूहमा भेट्न सकौँ या नसकौँ, हामी चर्चमा ठुलो जमात गरेर सेवा सङ्गति गरौँ या नगरौँ, तर येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको त्यो दिन त्यो महत्त्वपूर्ण दिन हो र त्यसलाई हामीहरू कहिले पनि बिर्सने कुरा आउँदैन र हामीले त्यो उत्सव घर घरमा बसेर हामी मनाउने छौँ र मनाउनु पर्छ। र यो अहिलेको अवस्थामा अप्ठ्यारो परे तापनि यसलाई हामीले बुझ्न चाहिँ पर्छ। हामी एउटा देशको नागरिक भएको कारणले देशलाई, सरकारलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ भन्ने लाग्छ। अर्को हामीले प्रार्थना पनि गर्नुपर्छ। हामी एउटा क्रिस्चियन, हामी एउटा देशको नागरिक मात्रै होइनौँ, हामी क्रिस्चियनहरू हौँ। क्रिस्चियनहरू भएको कारणले हाम्रो एउटा अर्को ठुलो दायित्व के छ भने देशको लागि प्रार्थना गर्नुपर्छ। जुन विपदहरू आउन सम्भावना छ त्यो विपदहरू नआओस् पनि सकेसम्म हामीहरूको प्रार्थना रहन्छ। विपद आए तापनि हामीहरू त्यति बेला बडो धैर्य साथ स्वीकार गर्नेछौँ र अन्तमा हामीले एउटा क्रिस्चियन परिचय दिन सक्नेछौँ। र हामी देशमा क्रिस्चियनहरू छन्, उनीहरूले प्रार्थना गरेका छन्, गर्दैछन् भन्ने कुरा यो देशको मानिसलाई, सरकारलाई पनि थाहा हुनुपर्छ, यो देशको जनतालाई पनि थाहा हुनुपर्छ। यसकारण मलाई लाग्छ यो एउटा अवसर पनि हो।
जस्तै अब गएको वर्षहरूमा चाहिँ हामीले र्यालीमा गयौँ भने, सहभागी भयौँ भने 5 बजीदेखि 6 बजीसम्म चर्चमा भेला भएर प्रार्थना गरेर हामी लाग्थ्यौँ, 7 बजे भेला भएर हामी लाग्थ्यौँ भने अब यसपालि त त्यो सम्भव छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले कुनै टाइम अवधि तोक्नु भएको छ कि यतिखेरदेखि यतिखेरसम्म हामी घरमै बसेर प्रार्थना गरौँ, घरमै बसेर प्रशंसा गरौँ भन्ने कुनै त्यस्तो योजनाहरू बनाउनु भएको छ कि?
त्यस्तो किसिमको कार्यक्रम टाइमिङको कुराहरू त हामीले यो इस्टर महोत्सव जुन समिति छ, उपत्यका ब्यापी इस्टर महोत्सव भनेर त्यो समितिले गरेको छैन। तर यो गर्न पनि पर्दैन, किनभने चर्चले गर्दै आएको कुरा हो। त्यसमा चर्चले कति बेला कुन समय राख्छन्, आफ्ना विश्वासीहरूलाई बसेर हामी यति बेला सङ्गति गरौँ भनेर त्यो चर्चको आफ्नै कुरा हुन्छ। कति चर्चमा होला, कति चर्चमा नहोला पनि। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि जस्तो विगतका वर्षहरूमा 6 बजे हामी भेटौँ चर्चमा भन्ने कुरा गरिन्थ्यो, तर अहिले यो सम्भव भएन। यसलाई यो व्यवहारिक रूपमा पनि हामीले हेर्नु पर्यो, सम्भव भएन। त्यसकारण अब त्यो चर्चको अवस्थालाई विचार गरेर विश्वासीहरूलाई कति बेला कुन समय उपयुक्त हुन्छ त्यो समयमा हामी यो ठाउँ बसे, आफ्नो आफ्नो ठाउँमा बसेर, आफ्नो ठाउँमा रहेर, आफ्नो घरमा बसेर सङ्गति गरौँ, प्रार्थना गरौँ भनेर भन्न सकिन्छ। त्यो चाहिँ सम्बन्धित पास्टरले, अगुवाहरूले गर्ने कुरा हो। त्यसमा अब सन्देशहरू दिने कुराहरू आउँछ। सन्देशहरू पनि कतिले युट्युबबाट, अरू मेसेन्जरबाट, विभिन्न माध्यमबाट सन्देशहरू दिइरहेका छन्। म आफैले पनि अहिले भर्खर चर्चकै लागि भनेर एउटा मेसेज तयार गरेर रेकर्ड गरेको छु। त्यो कतिजना भाइ बहिनीले सुन्न सक्लान्, कतिले नसक्लान्, त्यो थाहा छैन, तर आशा छ सबैले सुन्लान्, धेरैले सुन्लान् र त्यसबाट आशिष पाउनेछन्। र अरू कुरो सबभन्दा ठुलो कुरो चाहिँ घरैमा बसेर हाम्रो जोड चाहिँ यति बेला के छ भने घरैमा बसेर बाइबल पढौँ, बाइबलबाट सिकौँ, प्रार्थना गरौँ, आफ्नो आफ्नो मण्डलीको लागि प्रार्थना गरौँ। म यसमा के भन्न चाहन्छु भने चर्च सधैँभरि रहन्छ। यो चर्च भवनमा आएर सेवा गर्दैमा चर्च हुन्छ भन्ने कुरा होइन। र अहिले जुन सरकारले घोषणा गरेको छ अब चर्चमा भेला नहुनु भन्ने कुरा नै गरिसकेको छ, त्यो अवस्थामा हामी भेला हुन सक्दैनौँ। त्यसको मतलब चाहिँ अब चर्च गयो, अब चर्च छैन भन्ने कुरा बिल्कुलै होइन। चर्च जहिले पनि रहिरहन्छ। पहिलो शताब्दीका विश्वासीहरू उनीहरूको त्यति बेला कुनै चर्च बिल्डिङ थिएन, तर आफ्नो आफ्नो घरमा रहेर कति ठुलो घरमा अलि धेरै विश्वासीहरू सङ्गति गर्थे होला, सानो घरमा थोरै हुन्थ्यो होला नि, तर घर घरमा उनीहरू बसेर सङ्गति गर्थे। चर्च त्यति बेला नै थियो। चर्च वास्तवमा अझ बढेर गएको थियो। त्यस कारण अहिले पनि हामीले त्यसरी बुझ्नुपर्छ।
अब विशेष गरी तपाईँले जुन भन्नुभयो भर्खर तपाईँले सन्देश पनि रेकर्ड गर्नु भइसकेको छ मण्डलीको लागि भनेर, तर मण्डलीभन्दा पनि बाहिर पुग्छ त्यो सन्देश चाहिँ, जस्तै सबैले हेर्नुहुन्छ। तर मेरो प्रश्न चाहिँ यहाँनिर कहाँनिर छ भन्दाखेरि जसको हातमा मोबाइल छैन, जसको घरमा इन्टरनेट छैन, जसले इन्टरनेट चलाउनै आउँदैन, विशेष गरी बुढा आमाहरू नानीहरूको लागि, अब काठमाडौँमा त हो, गाउँघरमा पनि कसैले डाटा किनेर चलाउला हेरौँला, तर नहुने ठाउँमा नसक्ने ठाउँमा चाहिँ कस्तो योजनाहरू बनाउनु भएको छ तपाईँले, अथवा यो इस्टर महोत्सवको समितिले, अथवा तपाईँको व्यक्तिगत तर्फबाट त्यस्तो व्यक्तिहरूलाई चाहिँ अथवा मण्डलीको पास्टरहरूसँग त होला अवश्य, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, कसरी नेतृत्व गरोस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ?
अब यो काठमाडौँ भ्यालीमा त धेरैसँग नेट छ, मोबाइल छ, विभिन्न सुविधाहरू छन् र घरमा बुढाबुढी भए तापनि छोरा नातिहरूले त्यो खोलेर चाहिँ देखाउन सक्छन्। तर कति गाउँहरूमा चाहिँ त्यो तपाईँले भने सही कुरो गाह्रो छ। त्यस अवस्थामा अब हामीले अब हाम्रो नेटवर्कमा भएका चर्चहरूलाई के सन्देश दिन्छौँ भनेदेखि त्यहाँ वरिपरिका विश्वासीहरूलाई जहाँ जहाँ सम्भव छ त्यहाँ एक ठाउँमा दुई तिनजना भए पनि कति ठाउँमा चार पाँचजना भेला हुन सक्छन्, कति ठाउँमा चर्चमा 10-12 जना भेला हुन सक्छ। जहाँ सम्भव छ भेला भएर सङ्गति गरून् र त्यहाँ वचन सुन, एउटाले कसैले त वचन बोल्नुपर्छ र यसो युट्युबबाट अरूबाट नभए तापनि त्यहाँ जसले लिड गरिरहेको छ उनीहरूले त वचन सुनाउनुपर्छ। त्यसकारण अब मैले त्यस प्रकारले इन्करेज गरेको छु हाम्रा कतिपय अगुवाहरू छन्, हाम्रा शाखा चर्चको अगुवाहरूलाई चाहिँ त्यसरी उत्साह दिइरहेको छु।
धेरै राम्रो। विशेष गरी अब गुड फ्राइडे येशू ख्रीष्ट हाम्रो लागि मर्नुभएको दिन भनेर गुड फ्राइडे भनेर त सबैलाई थाहा छ होइन। अझै विशेष गरी हाम्रो कति नयाँ दाजुभाइ दिदीबहिनीहरू, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ र गैर क्रिस्चियनहरूलाई पनि यो जिज्ञासा छ, गुड फ्राइडे भनेको चाहिँ के हो भनेर उनीहरूमा एक किसिमको जिज्ञासा छ होइन। अलिकति बताइदिनुहोस् न, गुड फ्राइडे चाहिँ के हो त वास्तवमा?
वास्तवमा गुड फ्राइडे भन्ने शब्द न अब यो अङ्ग्रेजी शब्द भयो, अब मैले चाहिँ त्यसलाई सुखद शुक्रबार भन्ने गरेको छु। एकातिर येशू ख्रीष्टको मृत्यु भयो, बडो दुःखद मृत्यु भयो, कष्टदायी मृत्यु भयो। कसरी यो सुखद हुनसक्छ, कसरी यो गुड फ्राइडे हुनसक्छ भन्ने प्रश्न त सबैमा अवश्य छ। त्यसको उत्तर यही हो कि येशू ख्रीष्ट कुनै आफैले अपराध गरेर मर्नुभएको थिएन, हामीहरूको अपराध उहाँले बोक्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो गुड फ्राइडेको। र अर्को कुरा चाहिँ यो हो कि उहाँ कुनै पराजित भएर हारेर मरेको अवस्था थिएन। उहाँको मृत्यु विजयको मृत्यु थियो, उहाँ मर्नै पर्ने थियो। उहाँले चाहेको भए मृत्युबाट उहाँ अलग हुन सक्नुहुन्थ्यो, उहाँलाई कसैले मार्न सक्दैन थियो, तर उहाँ मर्नै पर्ने नै थियो। त्यसकारण यो मृत्यु हामीले कसरी बुझ्नुपर्छ भनेदेखि एउटा आवश्यक नै थियो सम्पूर्ण मानव जातिको निम्ति, अर्को परमेश्वरको योजना अनुसार नै थियो। हजारौँ वर्ष अगाडि गरेको परमेश्वरको योजना थियो, यो योजना पुरा हुनै पर्ने थियो। अर्को यसले दिएको सन्देश यही हो कि यो हार्ने मृत्यु थिएन, हारेको मृत्यु थिएन, विजयको मृत्यु थियो। उहाँ मृत्युपछि पुनरुत्थान हुँदै हुनुहुन्थ्यो, त्यो चाहिँ निश्चय हो। र अर्को कुरा पनि येशूले जुन क्रुसमा टाँगेको बेलामा उहाँले एउटा धेरै वाक्यहरू भन्नुभयो, त्यसमध्ये एउटा कुरा भन्नुभयो, अब सिद्धियो। अब सिद्धियो भनेको मतलब परमेश्वर पिताले दिनुभएको काम उहाँले सिद्ध्याउनु भयो। अर्को कुरा उद्धारको काम जो गर्नुपर्ने थियो मानव जातिको निम्ति, त्यो उहाँले गर्नुभयो। यसकारण यो सिद्धिएको काम, पुरा गर्नुभएको काम भएको कारणले पनि येशूको मृत्यु सुखद मृत्युको रूपमा हामीले लिनुपर्छ।
जस्तै अब उहाँ जुन पापी मानिसहरूको लागि मर्नुभएको थियो, अलिकति प्रश्न कहाँनिर खडा भएको छ भन्दाखेरि विश्वास गर्नेहरूको लागि हो, जसले पाप स्वीकार गरेको छ होइन, मेरो लागि येशू ख्रीष्ट मर्नुभयो भनेर स्वीकार गरेको छ उनीहरूको लागि हो, तर जसले स्वीकार गरेको छैन उनीहरूको लागि त होइन भन्ने एकतिर त्यो जिज्ञासा पनि छ नि। कसरी स्पष्ट बनाउन चाहनुहुन्छ? जस्तै मानव उद्धारको लागि क्रिस्चियन, अब क्रिस्चियन हुनेहरूको लागि चाहिँ हो उहाँ मर्नुभयो, तर क्रिस्चियन नहुनेहरूको लागि, गैर क्रिस्चियनहरूको लागि त होइन भन्ने कुरा पनि छ नि।
यो त सबैको लागि हो। येशू ख्रीष्ट संसारमा कुनै एउटा जातिको लागि मात्रै आउनुभएको थिएन, सम्पूर्ण मानव जातिको लागि आउनुभएको थियो। र अर्को कुरा येशूको मृत्युको सम्बन्धमा हामीले के चाहिँ बुझ्नुपर्छ भनेदेखि उहाँ नमरे पनि हुन्थ्यो कि भन्ने प्रश्न पनि हुन्थ्यो होला अवश्य नै। तर अब बाइबलले हामीलाई के स्पष्ट पारेको छ भने बिना प्रायश्चित मानिसको पाप क्षमा हुन सक्दैन। प्रायश्चितको निम्ति बलिदानको आवश्यकता थियो। पहिला पहिला बोका पाठाहरूको बलिदान गरिन्थ्यो, त्यो एउटा छाया मात्रै थियो, त वास्तविक बलिदान त येशू नै हुन पर्ने थियो। यसकारण त्यो प्रायश्चित गर्नको निम्ति एउटा व्यक्ति नै आवश्यकता थियो। यस्तो व्यक्तिको आवश्यकता थियो जो निर्दोष छ, निष्खोट छ। त्यो व्यक्ति भनेको परमेश्वर नै हुन सक्छ, अरू कोही हुन सक्दैन। तर परमेश्वर कसरी मर्नुहुन्छ? परमेश्वर आत्मा हुनुहुन्छ। यसकारण परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो, शरीर लिएर पठाउनु भयो। शरीर त मृत्यु हुन्छ। यसकारण एउटा त्यो सन्देश हो कि पाप क्षमाको निम्ति अर्को बाटो छैन। धर्म कर्महरू मानिसहरूले गर्छन्, त्यो आफ्नो आफ्नो उपाय हो, तर उद्धार अर्थात् मुक्तिको निम्ति मानिसको धर्म कर्मले काम लाग्दैन, त्यो त परमेश्वरको आफ्नै उपाय, आफ्नै व्यवस्था मिलाउनु छ। त्यो व्यवस्था भनेको येशूको मृत्यु नै हो। त्यस कारण यो येशूको मृत्यु सबैको लागि हो, सबै मानिसको लागि हो। कुनै जात धर्म वर्गमा कुनै पनि भेदभाव छैन, सबैको लागि हो। त्यसकारण यो मृत्युबाट खुसीको कुरा यो छ कि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। कुनै विशेष जातिको लागि मात्रै उहाँ आउनुभएको थिएन, सबैको लागि आउनुभएको कारणले यो सबैलाई उहाँले प्रेम गर्नुहुन्छ भन्ने कुरा सन्देश हो। यसै कारणले बाइबलले यो कुरा बताउँछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो खुसीको सन्देश सबैको लागि हो। त्यसकारण यो क्रिस्चियनहरूको लागि मात्रै हो भन्ने कुरा कसैले सोच्नु पर्दैन, यो उनीहरूको लागि पनि हो। तर त्यसको निम्ति एउटा शर्त यो हो कि त्यसलाई स्वीकार गर्नु पर्यो, त्यसलाई विश्वास गर्नु पर्यो।
अब हामी लाग्नेछौँ इस्टर सन्डे अथवा ख्रिस्ट पुनरुत्थान भनेर। विशेष गरी यसको पनि अलिकति बताइदिनुहोस् न।
अब यो इस्टर सन्डे जसलाई हामी भन्छौँ, हामीले पुनरुत्थान दिवस भन्छौँ होइन, यो एउटा त बाइबलकोमा भएको घटना हो, यो एउटा ऐतिहासिक घटना हो, यो कुनै एउटा काल्पनिक घटना होइन। तर यो ऐतिहासिक घटना मात्रै होइन, त्यसले दिने सन्देश चाहिँ यो हो कि येशू संसारको सम्पूर्ण मानव जातिको लागि आउनुभयो भन्ने कुराको सन्देश हो। दोस्रो, येशूको मृत्युले संसारको पाप उठाउने काम गर्यो, किनभने येशूलाई परमेश्वरको थुमा भनेको छ। थुमा भनेको मतलब बलिदान हुने, र येशूले बलिदान हुने काम गर्नुभयो। र त्यत्तिकै भनेको भए, त्यत्तिकै कथा टुङ्गेको भए सायद हामीहरू दोधारमा पर्ने थियौँ होला, के हुँदैछ त भनेर। तर येशू तेस्रो दिनमा बौरी उठ्नुभयो, जुन चाहिँ कुरा पहिले नै भनिएको थियो। येशूको पुनरुत्थानले दुई तिनवटा सन्देश दिएको छ। एउटा, मृत्युमाथिको विजय छ, येशूले मृत्युलाई जित्नुभयो। यो कुनै काल्पनिक कथा होइन, यो वास्तविक कथा हो। यो एउटा ऐतिहासिक घटना मात्रै होइन, तर यो जीवित घटना हो। यसले अर्को सन्देश, मुख्य सन्देश के दिन्छ भनेदेखि येशूमाथि विश्वास गर्नेहरू उनीहरू मृत्युबाट जीवनमा सर्दछन्। येशू आफै मृत्युबाट बौरी उठ्नुभएको कारणले उहाँमाथि विश्वास गर्नेहरू सबैजना मृत्युबाट जीवनमा सर्नेछन्। यो ठुलो सन्देश हो। यसकारण इस्टरको अर्थात् पुनरुत्थान दिवसको महत्त्वपूर्ण सन्देश यो, हामी येशूमाथि विश्वास गर्नेहरू अब जीवित भएका छौँ। हामी यो संसारमा शरीर त मर्छ मर्छ, तर हामी सधैँभरिको लागि जीवित भएका छौँ, परमेश्वरको साथमा हामीहरू रहनेछौँ। त्यो मुख्य सन्देश हो।
भनेपछि यो कुनै एउटा काल्पनिक होइन, एउटा साहित्यकारले लेखेको कुरा पनि होइन, र यो वास्तविक सत्य घटना हो होइन। येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको दिनलाई चाहिँ ख्रिस्ट पुनरुत्थान अथवा इस्टर सन्डे भनिन्छ। इस्टर सन्डेमा पनि अथवा इस्टर भन्ने नाम किन राखियो भन्ने एउटा जिज्ञासा पनि छ। कसरी यो इस्टर राखियो? ख्रिस्ट पुनरुत्थान नै भनेर राखिएको भए पनि हुन्थ्यो। हुन त बाइबलमा त पुनरुत्थान भनेर भनिएको छ, इस्टर भन्ने शब्दै छैन। तर पनि किन इस्टर शब्द चलाइयो भन्ने एउटा प्रश्न पनि खडा भइरहेको यो अवस्थामा कसरी भन्नुहुन्छ तपाईँले, बताउनुहुन्छ?
अब यो इस्टर शब्द भन्ने शब्द कसरी आयो, कहाँबाट आयो, सबै ऐतिहासिक कुराहरूतिर म अहिले जान चाहन्न, त्यसका आफ्ना आफ्नै कथाहरू छन्। तर एउटा कुरो यो हो कि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको। यद्यपि बाइबलले इस्टर सन्डे अथवा पुनरुत्थान दिवस मनाउनुपर्छ पनि भनेको छैन, तर यो वास्तविक घटना भएको कारणले हामी यसलाई उत्सवको रूपमा मनाउँछौँ। येशूको मृत्युको बरु सम्झना गर भनेको छ बाइबलमा। येशू ख्रीष्ट चेलाहरूसँग अन्तिम भोजमा प्रवेशमा जाँदाखेरिमा उहाँले मेरो सम्झनामा यो गर भनेर भन्नुभएछ। मृत्युको सम्झना गर्नु चाहिँ चेलाहरूलाई भन्नुभएको छ, तर इस्टरको सम्झना गर भनेको छैन। तर यो वास्तविक घटना भएको कारणले हामीले यसलाई उत्सवको रूपमा मनाउँछौँ।
अब यसलाई यो यस्ता शब्दहरूतिर म जान चाहन्न, त्यसका आफ्ना आफ्नै कुराहरू छन्। अब यो अङ्ग्रेजी शब्द पनि हो, अङ्ग्रेजी शब्द पनि कहीँबाट बरो गरेको हुन्छ, तर हामी नेपालीहरू यसलाई म पुनरुत्थान नै भन्ने गर्छु। येशू फेरि बौरी उठ्नुभएको कारणले, मृत्युबाट बौरी उठ्नुभएको कारणले पुनरुत्थान हामी भन्छौँ। त्यसैलाई हामी स्वीकार गर्दा हुन्छ।
भनेपछि हामी नेपालीले इस्टर शब्द चलाउँदाखेरि कुनै आपत्ति छैन।
त्यस्तो शब्द, त्यस्तो आपत्ति छैन, किनभने अब कतिपय शब्दहरू बाहिरबाटै आएका हुन्छन्। क्रिसमस शब्द पनि अब बाहिरबाटै आएको शब्द हो, तर हामी ख्रिस्ट जन्मोत्सव भनेर भन्छौँ, नेपाली शब्द छँदैछ होइन। अब येशूको क्रुस गुड फ्राइडे हामी भन्ने गरेका छौँ, त्यसमा पनि नेपालीकरण गर्दाखेरिमा सुखद शुक्रबार भन्न सकिन्छ। इस्टर पनि इस्टर नभएर हामी येशूको पुनरुत्थान दिवस भन्न सक्छौँ। त्यसमा इस्टर भने पनि नभने पनि खासमा केही फरक पर्दैन।
विशेष गरी अन्तिममा अब यो कार्यक्रम हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ उपत्यका ब्यापी इस्टर महोत्सवको तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ अथवा केही भन्न चाहनुहुन्छ अथवा केही सुझाव दिन चाहनुहुन्छ कि?
म यो भन्न चाहन्छु कि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो। यसकारण हामी ठुलो जमातमा र्याली गरे पनि नगरे पनि घरैमा बसेर हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ। घरैमा बसेर प्रभुको उपस्थिति हामी थाहा गर्न सक्छौँ। हामी जहाँ सम्भव छ एक दुईजना भेटेर सङ्गति गर्न सक्छौँ, परिवार मिलेर सङ्गति गर्न सक्छौँ। अवश्य त्यो राम्रो कुरा हामी गर्न नै पर्छ। र मेरो शुभकामना यो छ, मेरो प्रार्थना यही नै छ, तपाईँहरू सबैलाई परमेश्वरले यति बेला धेरै आशिष दिउन्, मनमा शान्ति दिउन्, आनन्द दिउन्। र चर्चमा हामीहरू भेला नभए तापनि हामी चर्चका छौँ, हामी विश्वासी हौँ भन्ने कुराको अनुभूति सबैमा होस्। र अन्तमा म यो भन्न चाहन्छु, हामीहरूको आत्मिक जीवन अझ बलियो हुँदै जाओस् र परमेश्वरले तपाईँहरू सबैलाई धेरै आशिष दिउन्।
हजुर, हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यतिखेरको यो लकडाउनको अवस्थामा एकबाट अर्कोलाई कोरोना भाइरस सर्छ कि भन्ने जुन डर र त्रास भइरहेको अवस्थामा पनि तपाईँले हामीलाई यो समय दिनुभएकोमा हामी तपाईँहरूप्रति धेरै आभारी छौँ।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद छ। जय मसीह।
धन्यवाद दर्शकवृन्द, यतिन्जेलसम्म तपाईँले हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँप्रति धेरै आभारी छौँ, किनभने तपाईँले साथ दिइरहनु भएको छ, प्रार्थना गरिदिनु भएको छ। यतिखेरको यो अवस्थामा नेपालमा मात्र होइन, विश्वभरि नै लकडाउनको जुन अवस्था छ, बाहिर ननिस्किन पर्ने अवस्था छ, एक्लै अर्कालाई भेट्दाखेरि कोरोना भाइरस सर्ला कि भन्ने त्यो एउटा त्रास छ, अनि मलाई बिरामी होला कि भन्ने त्यो डर छ। त्यो अवस्थामा तपाईँ घरभित्रै बसेर हेरिरहनु भएको छ भने तपाईँहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि तपाईँले पनि पालन गर्नुहोस् र यसपालिको इस्टर सन्डे र गुड फ्राइडे त घरमै बसेर प्रार्थना गर्नुहोस्। धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद दिँदै क्यामेरामा आशिष सुनुवारका साथ म कार्यक्रम प्रस्तोता सुनिल राज लामा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह।